ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योगाङ्गानुष्ठानाद् अशुद्धिक्षय ज्ञानदीप्तिरा विवेकख्यातेः। पतञ्जलि योग सूत्र 28। योगाङ्गानुष्ठानाद् अशुद्धिक्षये ज्ञानदीप्तिरा विवेकख्यातेः। यस सूत्रमा महर्षि पतञ्जलिले सम्पूर्ण योग मार्गको सार प्रकट गर्नुभएको छ। यसको अर्थ हो योगका अङ्गहरूको नियमित साधनाद्वारा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि शरीर, मन र चित्तमा रहेका अशुद्धिहरू क्रमशः नष्ट हुन्छन्। जब मनको मल मलिनता समाप्त हुन्छ तब आन्तरिक ज्ञान-प्रकाश अर्थात् ज्ञानदीप्ति उत्पन्न हुन्छ, जसले वस्तुहरूको वास्तविक स्वरूप बुझ्ने विवेक अर्थात् विवेकख्याति प्रकट गराउँछ। यही विवेकले अस्थायी र नित्य, अशुद्ध र शुद्ध, आत्मा र अनात्मा बीचको स्पष्ट भेद देखाउँछ। यस सूत्रले बताउँछ कि योग अभ्यासको उद्देश्य केवल शारीरिक लचकता होइन, बरु अन्तर्मनको शुद्धि र परम ज्ञानको ज्योति प्राप्ति हो, जसले साधकलाई आत्मसाक्षात्कारको मार्गमा अग्रसर गराउँछ। शब्दार्थ। योगाङ्गानुष्ठानात् भन्नाले योगका 8 अङ्गहरूको नियमित र निष्ठापूर्वक अभ्यासबाट हुने अर्थ बुझिन्छ। अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको सतत साधना। अशुद्धि क्षय भन्नाले शरीर, मन र चित्तमा रहेका अशुद्धिहरू जस्तै अज्ञान, राग, द्वेष, मोह, क्लेश र भ्रमको क्रमशः नाश वा शुद्धिकरण हो भने ज्ञान दीप्ति भन्नाले अन्तर्मनमा उत्पन्न हुने ज्ञानको ज्योति स्पष्ट वा चेतनाको प्रकाश हो, जसले साधकलाई सत्यको अनुभव गर्न सक्षम बनाउँछ। विवेकख्याति अर्थात् कहिलेकाहीँ अविवेकख्याति पनि लेखिन्छ भन्नाले शुद्ध विवेक बुद्धिको उदय हो, जसले आत्मा र अनात्मा, स्थायी र अस्थायी, सत्य र असत्यको स्पष्ट भेद गर्न सक्षम बनाउँछ। यसरी सम्पूर्ण शब्दहरूको संयुक्त अर्थ यस्तो हुन्छ: योगका अङ्गहरूको अभ्यासद्वारा जब मनका अशुद्धिहरू नष्ट हुन्छन् तब ज्ञानको प्रकाश फुटी सत्य असत्यको स्पष्ट विवेक उत्पन्न हुन्छ, जसले साधकलाई आत्मज्ञानतर्फ अगाडि बढाउँछ। अर्थ। यस सूत्रको अर्थानुसार जब साधकले योगका अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको नियमित र निष्ठापूर्वक अभ्यास गर्छ तब शरीर, मन र चित्तमा रहेका तमाम अशुद्धिहरू जस्तै अज्ञान, भ्रम, राग, द्वेष, मोह, अहंकार आदि क्रमशः नष्ट हुन्छ। ती अशुद्धिहरू हटेपछि मनको दर्पण शुद्ध र पारदर्शी बन्छ, जसबाट सत्य, असत्य र स्थायी र अस्थायी, आत्मा र अनात्मा बीचको स्पष्ट विवेक उदय हुन्छ। यही अवस्था विवेकख्याति हो, जसमा साधकले जीवनका सबै अनुभवहरूलाई ज्ञानको प्रकाशमा देख्न थाल्छ र आत्मसाक्षात्कारतर्फ अग्रसर हुन्छ। यसरी योगाङ्गहरूको साधनाले अन्ततः चेतनाको ज्योति प्रज्वलित गरी मोक्ष मार्ग प्रशस्त गर्छ। भावार्थ। यस सूत्रको भावार्थ यस्तो छ: योगका अङ्गहरूको निरन्तर अभ्यासले मन, बुद्धि र चित्तमा रहेका अशुद्धिहरू जस्तै अज्ञान, भ्रम, राग, द्वेष, मोह र क्लेशहरू क्रमशः समाप्त गरिदिन्छ। जब ती अशुद्धिहरू हट्छन् तब मन निर्मल र स्थिर र शुद्ध बन्छ, जसमा सत्य असत्यको स्पष्ट भेद गर्ने विवेक उदय हुन्छ। यही विवेक ख्याति वा अन्तर्ज्ञानको प्रकाशले साधकलाई आत्मज्ञानको मार्ग देखाउँछ। यस ज्ञान दीप्तिबाट जीवनका सबै भ्रमहरू मेटिन्छन् र साधक आत्मस्वरूपको अनुभूति गर्दै मोक्ष, शान्ति र पूर्णता प्राप्त सक्षम हुन्छ। यसरी योगको अन्तिम उद्देश्य बाह्य उपलब्धि होइन, बरु अन्तर्मनको प्रकाश र आत्मसाक्षात्कार। उदाहरणको लागि जब पोखरीको पानीमा फोहोर, हिलो वा धुलो हुन्छ, त्यसमा केही पनि स्पष्ट देखिँदैन, न त तलको पत्थर देखिन्छ न आफ्नो प्रतिबिम्ब। तर जब त्यो फोहोर हटाइन्छ, पानी स्वतः पारदर्शी चम्किलो बन्छ, जसमा सबै वस्तु स्पष्ट देखिन्छ। यसै गरी जब मनमा अज्ञान, लोभ, राग, द्वेष, भ्रम जस्ता अशुद्धिहरू हुन्छन् तब सत्यको दर्शन सम्भव हुँदैन। योगको निरन्तर साधनाद्वारा ती मानसिक अशुद्धिहरू क्रमशः नष्ट हुन्छन् र मन निर्मल भएर सत्यको प्रतिबिम्ब देखाउन सक्षम हुन्छ। यही अवस्था नै विवेकख्याति हो, जसमा साधकले आत्मा र अनात्मा, सत्य र असत्य बीचको भेद स्पष्ट रूपमा बुझ्न थाल्छ। प्रेरणादायी सन्देश। यस सूत्रको प्रेरणादायी सन्देश यस्तो छ: यो केवल शरीरको अभ्यास होइन, यो मन र आत्माको शुद्धिकरणको यात्रा हो।
जब हामी योगका आठ अङ्गहरूको निष्ठापूर्वक अभ्यास गर्छौँ, तब मनका सबै भ्रम, क्लेश र अज्ञान क्रमशः विलय हुन्छन्। त्यसपछि हाम्रो अन्तर्मनमा ज्ञानको ज्योति प्रज्वलित हुन्छ, जसले हामीलाई सही मार्ग देखाउँछ र जीवनका स्पष्ट विवेक, शान्ति र आत्मविश्वास प्रदान गर्छ। यसैले दैनिक जीवनमा योगलाई आत्मसुधार र आत्मज्ञानको माध्यम बनाऊ, किनभने शुद्ध मनमै सत्यको प्रकाश चम्किन्छ। व्यवहारिक प्रेरणा। व्यवहारिक रूपमा यस सूत्रले हामीले सिकाउँछ कि योग केवल सिद्धान्त होइन, जीवनशैली हो। दैनिक रूपमा योगका आठ अङ्गहरूको अभ्यास यमद्वारा नैतिक अनुशासन, नियमद्वारा आत्मसंयम, आसनद्वारा शरीरको स्थिरता, प्राणायामद्वारा श्वास नियन्त्रण, प्रत्याहारद्वारा इन्द्रिय संयम, धारणा र ध्यानद्वारा मनको एकाग्रता र अन्ततः समाधिद्वारा आत्मसाक्षात्कार। नियमित रूपमा अभ्यास गर्दा मनमा रहेका अशुद्धि, चिन्ता र भ्रमहरू क्रमशः हट्दै जान्छन्। यस्तो शुद्ध मनले निर्णयमा स्पष्टता ल्याउँछ, सम्बन्धहरूमा सहजता ल्याउँछ र जीवनलाई सरल, सकारात्मक र उद्देश्यपूर्ण बनाउँछ। यसैले हरेक दिन केही समय योग साधनाका लागि समर्पित गरौँ। यही अभ्यासले अन्ततः जीवनलाई उज्यालो, सन्तुलित र आनन्दमय बनाउँछ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले हेर्दा यस सूत्रले योग साधनाको अन्तिम लक्ष्य आत्मज्ञान र मोक्षतर्फको मार्ग स्पष्ट गर्छ। जब साधकले योगका अङ्गहरूको निरन्तर अभ्यास गर्छ, तब उसको मन क्रमशः शुद्ध हुँदै जान्छ। मन शुद्ध भएपछि त्यसमा आत्मा प्रकाश अर्थात् प्रज्ञा उदय हुन्छ, जसले अज्ञानको पर्दा हटाएर आत्मस्वरूपको बोध गराउँछ। यही अनुभूति नै विवेकख्याति हो, जसमा साधकले संसारका सबै परिवर्तनशील वस्तुहरूलाई अस्थायी र आत्मालाई मात्र नित्य सत्यका रूपमा देख्न थाल्छ। यो अवस्था साधारण ध्यान वा ज्ञान होइन, बरु चेतनाको सर्वोच्च शुद्धता हो, जहाँ साधक अहङ्कार, राग, द्वेष र मोहबाट मुक्त हुन्छ। यही विवेक ख्यातिको अवस्था मोक्षतर्फको अन्तिम ढोका हो, जहाँ आत्मा आफ्नो शुद्ध, अनन्त र आनन्दमय स्वरूपमा प्रतिष्ठित हुन्छ। सारांश। सारांशमा पतञ्जलि योग सूत्र 28ले योगको वास्तविक उद्देश्य प्रकट गर्छ। नियमित योगाङ्ग अभ्यासद्वारा शरीर, मन र चित्तमा रहेका अशुद्धिहरू क्रमशः नष्ट हुन्छन्। जब मन शुद्ध र स्थिर बन्छ, तब त्यसमा ज्ञानको ज्योति प्रज्वलित हुन्छ, जसले सत्य, असत्य, आत्मा, अनात्मा, नित्य, अनित्यको स्पष्ट विवेक उत्पन्न गर्छ। यही विवेकख्याति नै आत्मज्ञानको आधार हो, जसले साधकलाई मुक्ति र शाश्वत शान्तितर्फ अग्रसर गराउँछ। यसरी योग साधना अन्ततः बाह्य अभ्यास होइन, आन्तरिक प्रकाश र आत्मसाक्षात्कारको यात्रा हो। मेरो खोज दिनु यहाँ प्रस्तुत विचारहरू सुधारात्मक अत्यावश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 29 अर्को भागमा। धन्यवाद।